कठैभरि लै लै हाम्रो स्कुल। के गर्नु नि, यता त्यसरी बाढी आएछ। तल देखिएको घर चाहिँ हाम्रो 1 नम्बर वडाका वडाध्यक्षज्यूले भर्खरै हप्ता दिन मात्रै भयो होला उहाँले चाहिँ निर्माण गर्नुभएको घर हो। यता अब हामी स्कुलतिर जाँदैछौँ। यता सबै धुलो लेदो सबै यता चाहिँ हामी देख्न सक्छौँ। यसरी सबै क्षति गरेको रहेछ।
कहाँबाट ढुङ्गा गयो हौ उहाँ चाहिँ?
कहीँबाट चाहिँ उछिटेर आयो होला नि,
माथिदेखि उछिटिएर आयो।
उछिटेर आएको होला।
हेर्नु त दूरी सर,
त्यही त, यति टाढा। तर हुन त यहाँबाट हेर्दा त्यस्तो हो, माथिबाट निकै गहिरीमा छ नि यो त।
त्यो चर्मा बसेको होइन, त्यसको तलको जिप त भत्काइदिएको छ।
राम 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 राम।
होइन हौ, अनि यहाँनिर चाहिँ कसरी ढुङ्गा आइपुग्यो खै, ढुङ्गा पनि देखिँदैन।
यस यहाँनिर हाम्रो चाहिँ बाटोको अवस्था। हेत्तेरिका, के भएको हो त यस्तो? राम्रो धन्न माथिको त्यो ढुङ्गाहरू चाहिँ आएन सर, यो चट्टान रहेछ क्या।
ठुलो यो उभैको मात्रै आएको रहेछ नि त भाइ।
हेत्तेरिका, त्यो ढुङ्गा पनि आएको भए त अनि यो सबै के गर्ने रहेछ रहेछ नि त। ल राम राम राम, के भएको हो यो? हेत्तेरिका, ए ल यस्तो छ अवस्था यी। राम राम प्रभु, धन्न मानवीय क्षति चाहिँ केही भएन। मानवीय क्षति नहुँदाखेरि मात्रै हामी खुसी हो, होइन भने यहाँका हाम्रा 160-70 जना विद्यार्थी भाइ बहिनीहरूको भविष्य बेहाल अवस्थामा पारेर यो प्रकृति अहिलेलाई यतिमै बिदा भएको हो कि फेरि आउने हो, टुङ्गो छैन। यस्तो अवस्था रहेछ। आम्मामा, यो सर के हो त यो? है
सबै
कहाँ नि फोटो भिडियोमा देखेको जस्तो हुँदो रहेछ, पुरै गएको रहेछ।
माथिबाट मात्रै आएको रहेछ नि त।
ल हाम्रो स्कुलतिर जाउँ। स्कुलको अवस्था ल यस्तो अवस्थामा रहेछ। राम राम, के भन्नु र, के भन्नु र, पुरै बिजोग बनाएको रहेछ नि। राम, पछाडि अब कस्तो छ, यतैबाट हेर्दा यस्तो।
हुन्छ, तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेवाटार स्कुलको 9 क्लास र 10 क्लास यता थियो भने अस्ति गए राति पहिरोले चाहिँ अत्याधिक रूपमा क्षति नै नष्ट पारिसकेको छ। यो चाहिँ होइन कम्प्युटर ल्याब थियो होइन, यो भित्र त्यहाँ उतादेखि ढुङ्गा पसेर उतादेखि लागेको थियो अनि बाहिर चर्केको।
ठटाएको नि यो, उताबाट ठटाउँदा यस्तो भयो।
हजुर, उतादेखि ठटाउँदा चाहिँ यता यो चर्केको, उतादेखि लाग्दा थियो। कम्प्युटर ल्याबमा स्मार्ट बोर्ड ज्राम जुरुम फुटिसकेको छ। यहाँदेखि चाहिँ प्रत्यक्ष देख्न सकिन्छ क्या, माथिदेखि हेर्नुपर्छ सर।
अनि हामी स्कुल लागेको दिन भने त अनि मान्छे त धेरै मान्छे।
अफिसको छानो।
यहाँदेखि माथिदेखि ढुङ्गा आएर यहाँदेखि छ, दुईवटा छ। त्यहाँदेखि त्यो उता कुनामा लाग्दा चाहिँ त्यो बाहिरदेखि चर्केको सर। यो चाहिँ अफिसको छानो। भोलिपल्ट झरेर लागेको चाहिँ ऊ पर यहाँ
हेत्तेरिका, यस्तो भएको रहेछ त अनि।
हेर्नु न सर, यो पर चाहिँ त्यो दोस्रो दिन 15 गतेको दिन। यहाँनिरको त्यो सिँढी पनि छैन। अनि त्यो ड्रम थियो नि हिलटेक पानी राख्ने, त्यो पनि छेडेको छ कि, अचम्मै लाग्दो।
हिल ट्याङ्क
त्यत्रो लबरलाई पनि पेलेर छेड पार्दो रहेछ। यो हेर्नु न सर, स्वास्थ्य ल्याबको त्यो ढोका।
त्यो हेर्दाखेरि पुरै अनि झरेधुरुपै गएको रहेछ। हाम्रो इन्टरेक्टिभ बोर्डहरू।
विशेष चाहिँ यहाँको स्मार्ट बोर्ड नै माया लाग्दो थियो, सबैभन्दा महँगो चिज पनि त्यही थियो नि त सर। हेर्नु न स्मार्ट बोर्डको हालत त्यस्तो छ, तपाईँहरूले देखाउनु। स्मार्ट बोर्ड चाहिँ यस्तो छ है। त्यो उछिटेर लागेको ढुङ्गा चाहिँ त्यो हो। अनि त्यहाँदेखि हेर्नु न त्यहाँ उता ब्याङ यो हो नि त ढुङ्गा, यत्रो देख्न सक्नुहुन्छ यो दुईवटा।
ए गाह्रो पुरै भत्काएको ए परका ए ढुङ्गा पनि निकै ठुलो रहेछ।
त्यहाँ पऱ्यो त त्यो कम्प्युटरहरू हेर्नु न सर, कम्प्युटरहरू जुरुम जुरुम छ।
ल हाम्रो ल्याब त बिजोग अवस्थामा रहेछ।
अनि
है। यो हाम्रो नर्सिङ कक्ष हो, स्टाफ नर्स कक्ष।
नर्सिङको
तर यहाँ चाहिँ हाम्रो स्टाफ नर्स नहुँदाखेरि हामीले बाल कक्षा सञ्चालन गर्दै थियौँ। यस्तो भएछ यहाँ पनि। अब यहाँभन्दा पनि माथिल्लो ल्याबतिरै अलिक
ल्याब चाहिँ अत्याधिक रूपमा छ त्यो।
मूल्यवान चिजहरू भएका।
अनि अर्को कुरा अचम्म लाग्दो के छ भने माथि क्यान्टिन थियो नि सर, क्यान्टिनलाई पनि ढुङ्गाले लागेर छेड परिरहेको छ, ढुङ्गा अड्किरहेको छ।
क्यान्टिनमै छ ढुङ्गा।
क्यान्टिनमै छ त्यो, त्यो माथि टिनमै छ नि। अब परिकल्पना मात्रै रह्यो यहाँ चाहिँ होइन। यहाँ श्री कालिका माध्यमिक विद्यालयको नाम मात्र थिएन, त यहाँ पुर्खौली सम्पत्ति भनौँ, पुर्खाहरूको पसिना, रगत र मेहनत पनि थियो। साथसाथै यहाँ चाहिँ विद्यार्थीहरूको उज्जवल भविष्य चाहिँ अन्धकार भएको छ आजदेखि। यहाँदेखि अब मावि पढ्न सक्ने सम्भावना नै छैन। अब सकाउनु
धन्यवाद।
परिकल्पना गर्न।
हो रहेछ नि।